तपाईले कहिले सुन्नु भएको छ कुनै देशको राजा नै पछि गएर त्यही देशको प्रधानमन्त्री बनेको? सुन्दा त कुनै उपन्यासको कथा जस्तो लाग्छ, तर यो वास्तविक इतिहास हो। यो एक राजाको रोचक जीवनी कथा हो। यी थिए बुल्गेरियाका अन्तिम राजा, जो 6 वर्षको उमेरमा राजा बने, 9 वर्षको उमेरमा सिंहासनबाट हटाइए, 50 वर्ष निर्वासनमा बसे र पछि सोही देशको प्रधानमन्त्री बने। वास्तवमा उनी को थिए? उनलाई किन हटाइयो? उनी कसरी निर्वासित भए? उनी कसरी प्रधानमन्त्री बने? आजको भिडियोमा यही अनौठो र ऐतिहासिक कथा सुन्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने कथाको हरेक मोड अत्यन्त रोचक छ। सन् 1937 जुन 16मा बुल्गेरियाको राजधानी सोफियामा तत्कालीन राजा बोरिस तृतीयको राजपरिवारमा सिमियन द्वितीयको जन्म भयो। सन् 1943 अगस्त 28मा राजा बोरिसको अचानक र रहस्यमय परिस्थितिमा मृत्यु भयो। सो मृत्युको बारेमा कैयन अड्कलहरू काटिए। कसैले हृदयघात भई मृत्यु भएको, कसैले विष प्रयोग भएको आशंका गरे, किनकि सो घटना उनी हिटलरसँग भेटवार्ता गरेर फर्केको केही समयपछि नै भएको थियो। यही कारण राजाको मृत्युले शंकालाई अझ बढायो। राजा बोरिसको मृत्युपछि 6 वर्षका सिमियन द्वितीय बुल्गेरियाका राजा बने। उनी नाबालक नै भएकाले राज्य चलाउन उनका काका राजकुमार किरिल, प्रधानमन्त्री बोगदान फिलोभ र जनरल निकोला मिहोभको सहभागितामा रिजेन्सी काउन्सिल अर्थात् संरक्षण परिषद गठन गरियो। तत्कालीन समयमा दोस्रो विश्वयुद्ध युरोपभरि फैलिँदै थियो। बुल्गेरिया जर्मनीको नेतृत्वमा रहेको एक्सिस पावरको एक सदस्य थियो। तर पनि बुल्गेरिया र सोभियत संघको सम्बन्धमा खासै मत भिन्नता थिएन। तर समय एकै नासको हुन सकेन। सन् 1944 सेप्टेम्बर 5मा सोभियत संघले बुल्गेरियामाथि युद्धको घोषणा गर्यो। सोभियत सेना बुल्गेरियाभित्र प्रवेश गर्यो। यस लगत्तै बुल्गेरियाका कम्युनिस्ट समर्थित विद्रोहीहरूले नाबालक राजा सिमियन द्वितीयको नाममा रहेको संरक्षक परिषद खारेज गर्यो र उनीहरूलाई सत्ताबाट हटाइयो। त्यसपछि कम्युनिस्ट झुकावको नयाँ सरकार बन्यो। दोस्रो विश्वयुद्धपछि सोभियत संघको कम्युनिस्ट प्रभाव विश्वभरि फैलिँदै गयो। जर्मनी दुई भागमा विभाजित भयो। पूर्वी जर्मनी लगायत कैयन युरोपीय राष्ट्रहरू कम्युनिस्ट अर्थात् साम्यवादी राष्ट्रहरू बने। धेरै राजतन्त्र र पुराना शासन व्यवस्थाहरू साम्यवादी शासनद्वारा विस्थापित हुँदै गए। यही भू राजनीतिक परिवर्तनबाट बुल्गेरिया पनि अलग हुन सकेन। बिस्तारै बुल्गेरियाभित्र कम्युनिस्टहरूको प्रभाव बढ्दै गयो। पुरानो शासन व्यवस्थाको प्रतीकको रूपमा रहेको राजतन्त्रको बारेमा बहसहरू हुन थाल्यो। सन् 1946 जुलाईमा संसदले राजतन्त्र खारेज गरी जनवादी गणतन्त्र बनाउने जनमत संग्रहको विधेयक पारित गर्यो। त्यसपछि सेप्टेम्बर 8मा जनमत संग्रह भयो। आधिकारिक नतिजा अनुसार 96% मतदाताले राजतन्त्र समाप्त गरी गणतन्त्र बनाउने पक्षमा मत दिए। यसरी सोभियत सेनाको उपस्थिति र राजनीतिक दबावका कारण नतिजा अप्रत्याशित बन्न गयो। त्यसपछि सन् 1946 सेप्टेम्बर 15 तारिकको दिन बुल्गेरियाको राष्ट्रिय सभाले राजतन्त्र हटेको र बुल्गेरिया एक गणतन्त्र मुलुक भएको घोषणा गर्यो। राजतन्त्र खारेज भएपछि 9 वर्षीय राजा सिमियन द्वितीय र राजपरिवारका सदस्यहरू देश छोड्न बाध्य भए। उनीहरू इजिप्टको अलेक्जेन्ड्रियामा गई बस्न थाले। यहाँ बसेको केही समयपछि उनीहरू स्पेनको म्याड्रिड गए र उतै निर्वासित जीवन बिताउन थाले। स्पेनमा रहँदा नै युवा बनेका अपदस्थ राजा सिमियन द्वितीय एक सफल व्यवसायी बने, तर आफ्नो राष्ट्र बुल्गेरियालाई कहिल्यै बिर्सन सकेनन्। सन् 1989 ताका पूर्वी युरोपभरि साम्यवादी विचारधारा र सरकारहरूको पतन सुरु भयो। बुल्गेरियामा पनि यसको असर देखियो।
30 वर्षभन्दा बढी समयसम्म शासन गरिरहेका कम्युनिस्ट नेता तथा शासक तोदोर झिप्कोभको शासन पनि अन्त्य हुन गयो। त्यसपछि निर्वासनमा रहेका अपदस्थ राजा सिमियन द्वितीयको लागि नयाँ ढोका खुल्यो। सन् 1990 फेब्रुअरीमा उनी पहिलो पटक बुल्गेरियाली टेलिभिजनमा देखा परे। त्यसपछि नै उनी आफ्नो देश फर्किने सम्भावना बढ्दै गयो। अन्ततः निर्वासनमा रहेको 50 वर्षपछि अर्थात् सन् 1996मा उनी आफ्नो जन्मभूमि बुल्गेरिया फर्किए। सो अवसरमा हजारौं बुल्गेरियालीहरूले उनको न्यानो स्वागत गरे। तत्कालीन सरकारले उनको धेरैजसो राजकीय सम्पत्ति उनैलाई फिर्ता गरिदिए, तर राजतन्त्र फर्काउने सन्दर्भमा कुनै पहल हुन सकेन। त्यसपछि सन् 2001 अप्रिलमा सिमोन द्वितीयले आफ्नै नाममा एउटा राजनैतिक दल खोल्ने घोषणा गरे। नेसनल मुभमेन्ट सिमोन सेकेन्ड नाम रहेको सो पार्टीलाई अदालतले दर्ता गर्न रोक्यो, तर पछि अन्य दलहरूसँग गठबन्धन गरेर आम निर्वाचनमा सहभागी हुने बाटो निकाले। भ्रष्टाचारको अन्त्य, आर्थिक सुधार र जनताको जीवनस्तर सुधार्ने उद्देश्य लिएर उनी चुनावमा होमिए। सन् 2001 जुन 17मा बुल्गेरियामा संसदीय निर्वाचन भयो। सो निर्वाचन नतिजा अत्यन्त रोचक रह्यो। पूर्व राजा सिमोन द्वितीयको पार्टीले कुल 240 सीटहरू मध्ये 120 सीटमा विजय हासिल गर्यो। यो ऐतिहासिक विजयले उनलाई सरकार बनाउने बाटो खुल्यो। त्यस लगत्तै Movement for Rights and Freedom पार्टीसँग गठबन्धन गरेर उनको नेतृत्वमा नयाँ सरकारको गठन भयो। सन् 2001 जुलाई 24 एक ऐतिहासिक दिन बन्यो, जुन दिन पूर्व राजा सिमोन द्वितीयले बुल्गेरिया गणतन्त्रको प्रधानमन्त्रीको पदको शपथ लिए। जुन देशले उनलाई 55 वर्षअघि राजाबाट हटाएको थियो, त्यही देशको जनताले लोकतान्त्रिक ढंगले मत दिएर उनलाई देशको नेतृत्व सुम्पिए। अर्थात् एक पूर्व राजालाई गणतन्त्र बुल्गेरियाको जनमतले सरकार प्रमुख बनायो। यसरी विश्व इतिहासमा नै विरलै भेटिने एक घटना बन्न गयो। प्रधानमन्त्री बनेपछि पनि उनले आफूलाई फेरि राजा घोषणा गरेनन्, बरु उनले लोकतान्त्रिक संविधानलाई स्वीकार गरे। साम्यवादी शासन पछिको पहिलो सरकारको नेतृत्व गरेका पूर्व राजा तथा प्रधानमन्त्री सिमोन द्वितीयले आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरे। सन् 2005मा भएको आम चुनावमा उनको दलले पहिले जस्तो प्रभाव जमाउन सकेन। 53 सीट मात्र ल्याए र दोस्रो ठूलो दलमा उनी झरे। प्रधानमन्त्री नबने तापनि सिमोन द्वितीयले बुल्गेरियाको राजनीतिमा लामो समयसम्म आफ्नो प्रभावलाई कायम नै राखे। सन् 2009मा उनले पार्टी नेतृत्वबाट राजीनामा दिए र उनी सक्रिय राजनीतिबाट पूर्णतया पछि हटे। त्यसपछि उनी आफ्नै दरबारमा अत्यन्त व्यक्तिगत जीवन बिताउन थाले। यसरी सिमियन द्वितीयले राजगद्दी त गुमाए, तर जनताको मतबाट फेरि देशको नेतृत्व गर्ने अवसर पाए। बुल्गेरियाको इतिहासमा मात्र होइन, विश्व राजनीतिक इतिहासमा पनि उनी राजतन्त्रात्मक बुल्गेरियाका राजाबाट गणतान्त्रिक बुल्गेरियाका पहिलो निर्वाचित प्रधानमन्त्री बने। यो रोचक तथ्य कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई सदैव साथ दिनुहुनेछ भन्दै अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचाका साथ अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त नमस्कार।